यो राजनीतिक पुँजी नेपालले जुन पाएको छ त्यसको दुरुपयोग हुन लाग्यो। हाम्रो प्रतिपक्ष पनि तपाईँको साह्रै भलादमी पर्नुभयो उहाँहरू। अन्तिममा गएर के हुन्छ भनेर भनेदेखि जब यो निराशा बढ्दै जान्छ अनि यसले तपाईँको विद्रोहको रूप लिन्छ। नेपालमा ल्याउँछौँ भनेर भन्ने राष्ट्रहरू किन आएनन् नेपालमा? टुँडिखेल काण्डमा कि इन्भेस्टिगेसन नहुने, चुनावमा लड्नु पऱ्यो भने एउटा प्रतिनिधि सभामा लड्नु पऱ्यो भने 5 करोड 6 करोड 4 करोड 5 करोड खर्च गर्नु।
प्रिय दर्शकवृन्द, नेपाली राजनीतिमा निकै लामो सङ्घर्ष र अनुभव सँगाल्नुभएका, देशभक्त नेताको छवि बनाउनुभएका एकजना सशक्त नेता, राप्रपा संयुक्तका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीसँग आजको साक्षात्कार गराउन गइरहेको छु। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा। यहाँ आराम हुनुहुन्छ?
धन्यवाद यहाँलाई। ठिक छ।
राजनीति गन्जागोल भयो भन्छन् मानिसहरूले, विश्लेषकहरू चिन्ता व्यक्त गरिरहेका छन्। अर्थतन्त्रदेखि लिएर सामाजिक संरचना समेत भत्ताभुङ्ग हुँदै देश अप्ठ्यारोमा पर्यो भन्ने खालको विचार दृष्टिकोणहरू आज व्याप्त रूपमा आइरहेका छन्। तपाईँले राजनीतिलाई कसरी डोर्याइराख्नु भएको छ र सरकार कसरी काम गरिरहेको छ, यो समीक्षा गरौँ न अलिकति।
अब यसमा केही सकारात्मक पक्षहरू छन्, केही नकारात्मक पक्षहरू छन्। सकारात्मक पक्षमा यो देशमा चाहिँ सधैँ अस्थिर सरकार रहन्थ्यो। अब अहिले कमसेकम चुनावपछि संविधान जारी भयो, संविधान जारी भएपछि चुनाव भयो। चुनावपछि चाहिँ अब 5 महिना 6 महिनामा सरकार ढल्ला कि भन्ने चिन्ता चाहिँ छैन। एक किसिमले स्थिर सरकार, स्थायी सरकार आएको छ, जसले आफूलाई चाहिँ तपाईँको चाहिँ म 5 वर्षको लागि अड्ने भनेर चाहिँ हिम्मत लिएर सरकार आएको छ कि त्यो आर्थिक विकासको दृष्टिकोणले र नेपालको प्रगतिको दृष्टिकोणले भन्नुहोस्, त्यसलाई सकारात्मक रूपमा हामीले हेर्नुपर्छ। किनभने राजनीति स्थायी नभइकन धेरै कुरा अगाडि बढ्दैन। तर त्यो राजनीति स्थायी भइसकेपछि त्यो तपाईँले एउटा वैधानिकता पाउनुभयो शासन गर्नको लागि 5 वर्षको लागि, त्यो एउटा तपाईँको राजनीतिक शक्ति हो, राजनीतिक पुँजी हो, त्यो ठुलो पुँजी हो। अब त्यो पुँजीको तपाईँ कसरी प्रयोग गर्नुहुन्छ होइन, त्यो पुँजीको तपाईँ कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा यसले वास्तवमा नेपाललाई माथि लैजान्छ लैजाँदैन भन्ने कुरा त्यसमा निर्भर गर्छ होइन। तपाईँले पाउनुभयो 1 करोड रुपियाँ दाम पाउनुभयो ल, तर त्यसलाई कसरी तपाईँले प्रयोग गर्नुहुन्छ? भोलि रक्सी खाएर सिद्ध्याउनुहुन्छ कि, बदमासी गरेर सिद्ध्याउनुहुन्छ कि, जुवा खेलेर सिद्ध्याउनुहुन्छ कि, अथवा त्यसलाई राम्रोसित त्यसको चाहिँ उपयोग गरेर आज 1 करोड छ भनेदेखि म 5 वर्षमा त्यसलाई 3 करोड पुऱ्याउँछु भन्ने दृष्टिकोणले तपाईँ जानुहुन्छ कि, लगानी गरेर, उत्पादन गरेर, वृद्धि गरेर। त्यसैले तपाईँले राजनीतिक पुँजी पाउनुभयो अहिले, तर अहिलेसम्मको 1 वर्षको यो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको शासन शैली र शासन पद्धति हेर्दाखेरि चाहिँ यो राजनीतिक पुँजी नेपालले जुन पाएको छ त्यसको दुरुपयोग हुन लागेको छ र त्यो खिएर जान लागेको छ। हेर्नुहोस्, अहिले मात्रै नेपालले पाएको यस्तो पुँजी 2047 सालको आन्दोलनपछि पनि तपाईँको गिरिजाबाबुले त्यो बेलामा चाहिँ प्राइम मिनिस्टर हुनुभयो है, त्यसपछि त्यो बेलामा पनि उहाँको ठुलो शक्ति त आएको हो नि त, एउटा जनताले आशा गरे हो नि। तर त्यो आशालाई निराशामा किन परिणत भयो भने त्यो राजनीतिक शक्ति चाहिँ दुरुपयोग भयो। दुरुपयोग केमा भयो भनेदेखि आफ्ना आसेपासेलाई बनाउनको लागि प्रयोग भयो। भ्रष्टाचार नियन्त्रण हुनुसट्टा बढेर जान थाल्यो र पार्टीभित्रकै आन्तरिक कलह पनि यसरी बढेर जान थाल्यो कि यसले गर्दाखेरि त्यो राजनीतिक शक्ति दुरुपयोग भयो। दुरुपयोग भएर त्यसले गर्दाखेरि अनेक विकृतिहरू पछि सुरु भयो र त्यसले जनताले जुन आशा गरेको थियो आशा पाएनन् र त्यसले गर्दाखेरि माओवादी सङ्घर्ष यसले चल्दो रहन्छ, संसदीय व्यवस्था भने काम नलाग्ने व्यवस्था हो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने खालको शक्तिले चाहिँ बल पाए। त्यसैले तपाईँले जुन शक्ति पाउनु भएको छ त्यो सदाको लागि होइन, त्यसको तपाईँ कति सदुपयोग गर्नुहुन्छ जनताको पक्षमा, त्यसमा भर पर्ने कुरा हो। किन जनताले हेरेर बसिरहेछन् अहिले पनि। र अहिले 1 वर्षमा उहाँहरूकोमा चाहिँ के देखिएको छ भनेदेखि चाहिँ यसको दुरुपयोग हुन थालेको छ। दुरुपयोगको मानेमा कि नेपाली जनताले सबभन्दा आशा गरेको कुरा चाहिँ भ्रष्टाचारमा नियन्त्रण, सुशासन र भागबण्डाको संस्कृतिको अन्त र निष्पक्षता, कार्यकुशलता, उत्कृष्टतालाई प्रशासनमा प्रोत्साहन। निष्पक्षता, कार्यकुशलता, उत्कृष्टतालाई प्रशासनमा प्रोत्साहन, यी जुन मूल्य र मान्यताहरूलाई तपाईँको चाहिँ एउटा संस्थाकरण गरेर नयाँ सरकारले लैजान्छ भन्ने जुन किसिमको आशा थियो, आकाङ्क्षा थियो जनताको, त्यसमा निराशा हुन थालेको छ। यो एक वर्षमा एकपछि अर्को श्रृङ्खलामा तपाईँले देख्नुभएको छ, जसरी नेपालको सत्तालाई दुरुपयोग गरेर यसलाई लुटेर खाने प्रवृत्तिको रूपमा जसरी रूपान्तरण हुन थालेको छ, सबभन्दा नेपाली जनतालाई निराश बनाउने कुरा त्यही हो। मैले यसको धेरै उदाहरण दिइरहनु पर्दैन। अहिले त्यो टुँडिखेल हेर्नुहोस् न तपाईँले, टुँडिखेल भनेको यो नेपाल सरकारको यो कलेक्टिभ प्रपर्टी हो, यो जनताको सम्पत्ति हो। त्यो टुँडिखेल भनेको नेपाल सरकारले त त्यसको दुरुपयोग नहोस् भनेर हेर्ने हो, जनताको सम्पत्ति हो टुँडिखेल, कलेक्टिभ प्रपर्टी हो, पब्लिक प्रपर्टी हो। त्यो पब्लिक प्रपर्टी त्यो जनताको सम्पत्तिमा चाहिँ तपाईँको गिद्धे गिद्धे दृष्टि हालेर त्यहाँ 40वटा सटर बनाउन दिने, 40वटा सटर बनाएर त्यहाँ भाडा खाने र त्यो गर्नको लागि चाहिँ सम्झौता भयो। त्यो गर्न दिनु हुँदैन भन्ने थाहा थियो नि त, कसरी सम्झौता भयो? सम्झौता भएर त्यसमा चाहिँ सबै आँखा चिम्लेर बस्ने र यहाँको त्यो काठमाडौँको सरकार चाहिँ यही पार्टीको सरकार हुने, राजधानी यहीँ हुने, प्रधानमन्त्री मन्त्री सारा सधैँ त्यही बाटो हिँडिरहने, कसैले नदेख्ने। यो कुरालाई तपाईँको चाहिँ आज यो पचेर जान्थ्यो होला तपाईँको, होइन? त्यो सार्वजनिक सम्पत्ति दुरुपयोग भएर जान्थ्यो होला। जनताको लागि, सामान्य गरिबहरूको लागि चाहिँ जसले पेटीमा बसेर माल बेचिरहेको छ, एउटा महिला तपाईँ हेर्नुभयो भने पेटीमा बेच्ने मान्छेमा अधिकांश महिला देख्नुहुन्छ तपाईँले, थुप्रै महिलाहरू हुन्छन्। महिलाहरूले बेचेर खाएर दुई चार पैसा कमाएर ज्यान पालिरहेका उनीहरूलाई चाहिँ पेटीमा चाहिँ त्यो राख्दाखेरि चाहिँ सडकमा राम्रो भएन भनेर तिनीहरूलाई लखट्ने, तिनीहरूलाई लखटेर खाली गर्ने, अनि आफूले चाहिँ तपाईँको सार्वजनिक सम्पत्ति खुला मञ्चमा लगेर चाहिँ 40औँ सटर ल्याएर त्यहाँको व्यापार पनि यहाँकालाई लिएर अनि कमिसन खाने। यो त एउटा मैले उदाहरण मात्रै भनेको। यसको बारेमा कसैलाई चासो भएन, न यहाँको यत्रो महानगरपालिकाको चाहिँ सरकारलाई चासो भयो, न केन्द्रको सरकारलाई चासो भयो, यो लुटमा कसैलाई चासो भएन। जनताले आवाज उठाउन थालेपछि यो त अति भयो भनिसकेपछि अनि अहिले चाहिँ ल्याएर त्यसलाई चाहिँ हटाउने प्रक्रिया आयो। भन्नुको मतलब जुन तरिकाले जसरी हुन्छ सार्वजनिक सम्पत्ति चोरेर लुटेर खाउँ र राज्यमा दोहन गरौँ भन्ने जुन किसिमको धारणाहरू आएको छ नि, देखिएको छ अहिले, यसले गर्दा जनतामा आक्रोश र निराशा बढेर गएको छ। यसको अर्को उदाहरण त म त वाइट बडीमा त मैले बारम्बार भन्ने पनि गरेको छु। वाइट बडीमा 5 अरब रुपियाँ दाम,
6.5 अर्बको कुरा छ।
6.5 अरब रुपियाँ दाम लेखा समितिले जहाँ नेपाली कम्युनिस्ट पार्टीका सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरूले नै निर्णय गरेर यसमा भएको छ, बेइमानी भएको छ भनेर उहाँहरूले निर्णय गरिसकेर पठाइसकेपछि त्यसमा छानबिन गर्नको लागि भनेर छानबिन गर्नुपर्ने आवश्यकता थिएन। नेपाल सरकारले चाहेको भए त त्यो सिधै त्यहाँबाट तपाईँको चाहिँ लेखा समितिबाट चाहिँ अख्तियारमा जान सक्थ्यो नि, छानबिन गरिदिनु भनेर। छानबिन गर्नको लागि भनेर 3 सदस्यीय आयोग सम्माननीय प्रधानमन्त्रीले गठन गर्नुभयो। तर त्यो 3 सदस्यीय आयोगले 45 दिनभित्रमा रिपोर्ट बुझाउनु पर्ने भनेको 45 दिनसम्म त 3 सदस्यीय आयोगले चिठी पत्रै पाएन, नियुक्ति पत्रै पाएन। अहिले 4 महिना भइसक्यो, केही पनि छैन। भनेको मतलब के त? भनेको मतलब त्यो त्यहाँ भएको भ्रष्टाचारलाई तपाईँ लुकाउनु खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँहरूले गर्नुभएको भ्रष्टाचारलाई तपाईँ पचाउनु खोज्दै हुनुहुन्छ। र त्यो 5 अरब रुपियाँ दाम, 6.5 अरब रुपियाँ दाम कहाँबाट आउँछ? त्यो 6.5 अरब रुपियाँ दाम आखिर पैसा त तिर्नुपर्छ विदेशी कम्पनीलाई। ऋण कहाँबाट लिएको छ? नागरिक लगानी कोष होइन, कर्मचारी सञ्चय कोष। कर्मचारीहरूले जिन्दगीभर काम गरेर राखेको आफ्नो सञ्चय कोषको पैसा चाहिँ त्यहाँ ल्याएर ऋण डुबाउने अवस्थामा पुर्याउनु भयो, पुर्याउनु भएन तपाईँले। ऋण त डुब्ने हो नि त अब, किन नेपाल वायु सेवा निगम त टाटै पल्टिन लागिसकेको छ अहिले, अब तिर्न सक्दिनँ भनिसकेको छ,
त्यो जहाजै कम्पनीमा फिर्ता जाने अर्को जोखिम पनि देखिएको छ।
देखिराखेको छ। यस्तो अवस्थामा तपाईँको चाहिँ त्यस्तो अवस्थामा देशलाई पुर्याएर 5.5-6 अरब रुपियाँ दाम चाहिँ यहाँका ठुला ठालुले खानु भनेको मतलब यो तपाईँको योभन्दा ठुलो शोषण र लुट के हुनसक्छ?
डाक्टर साहब, यो असन्तुष्टिको कुरा आफ्नो ठाउँमा छँदैछ, विकृति विसङ्गतिका पाटाहरू आफ्नो ठाउँमा छँदैछन्, तर जनताको कोणबाट हेर्दा दुई तिहाई बहुमत लाई, दुई तिहाई बहुमतको जुन राजनीतिक प्रोपर्टी छ यसलाई लुटेको धन फुपूको श्राद्ध भने जस्तो दुरुपयोग भयो भन्ने कोणबाट हेर्दा त्यस्तो देखिन्छ।
हो।
तर दुई तिहाई बहुमत नै समाधान त होइन रहेछ, जनता त निराश भए। दुई तिहाई बहुमत समाधान हो, यो एउटा सकारात्मक पाटो हो तपाईँले भन्दै गर्दा अर्कापट्टि फेरि यो स्थिति त देखियो भनेपछि दुई तिहाई बहुमत पनि त जनताले दिएर शास्ति भोग्नु पर्यो नि त, होइन?
अनि यस्तो भयो तपाईँको दुई तिहाई बहुमत त दिएको जनताले आशा गरेर दिएको कि यो शक्ति जुन हामीले तपाईँलाई दिएको छौँ यो शक्तिको सदुपयोग जनताको पक्षमा गर्नुहोला भनेर दिएको हो। तपाईँलाई कसैले चाहिँ ल तपाईँलाई चाहिँ त तपाईँलाई खुकुरी दिएर अथवा बन्चरो दिएर ल तपाईँले यो रुख काट्नुहोस् भनेर तपाईँलाई कसैले बन्चरो दिन्छ भने नि त्यो बन्चरो दिने मान्छेको दोष त होइन, काट्नुहोस् भनेर उसले दियो, आशा गरेर दियो। तर बन्चरोले रुख काट्नुहोस् त तपाईँ अर्को मान्छे काट्ने हिँड्नु भने के गर्ने? त्यो बन्चरोको दुरुपयोग हो नि। अहिले त्यस्तै भयो भने मतलब दुई तिहाई बहुमत सरकारले लिन सक्नु त्यो सरकारको खुबी पनि थियो भन्छु म, होइन? चुनाव।
डाक्टर साहब, यहाँ त्यो भयो, दुरुपयोग भयो। अब यो छनौट गर्ने कुरामा, पात्र छनौट गर्ने कुरामा गलत भयो कि यो सिस्टम नै गलत भयो त? यो त प्रश्न उठ्यो नि त। तपाईँ भनिदिनुहोस् त, यो हाम्रो निर्वाचनले अहिले ल्याएको जुन व्यवस्थाको सिस्टम नै यो गलत भएर यो दुर्भाग्य भोग्नु परेको हो कि जनताले पात्र छनौट गर्ने कुरामा विवेक नपुर्याएको हो? तपाईँको धारणा के हो?
अब हेर्नुहोस्, सबै जनताले शासन गर्ने कुरा त होइन, प्रतिनिधि त चाहियो चाहियो।
चाहियो,
जुनसुकै राजनीतिक व्यवस्थामा पनि प्रतिनिधि चाहियो। प्रतिनिधि चाहिनेमा एउटा तपाईँको चाहिँ प्रजातन्त्रले मा प्रतिनिधि छान्ने बित्तिकै प्रतिनिधिले इमान्दार गर्छ भन्ने पनि छैन, बेइमानी पनि गर्न सक्छ नि। तपाईँले कसैले एजेन्ट राख्नुभयो तपाईँको तर्फबाट, तपाईँले भन्नुहोस् न मुद्दा लड्नको लागि वकिललाई एजेन्ट राख्ने, त्यो वकिल अर्कोसित मिलेर बेइमानी गरिदिनु सक्छ नि, सक्दैन?
सक्छ,
अहिले भएको त्यस्तै हो। र यसको लागि के भनेर भन्दाखेरि त्यसले त्यो बेलामा बेइमानी गर्यो भने त्यसलाई नियन्त्रण गर्ने कसले त? होइन? त्यसलाई नियन्त्रण गर्ने भनेको एउटा संविधानभित्र हुन्छ, संवैधानिक निकायहरू हुन्छन्, प्रतिपक्षहरू हुन्छन्। अब अहिले हाम्रो प्रतिपक्ष पनि तपाईँको साह्रै भलादमी पर्नुभयो उहाँहरू। प्रतिपक्षले जुन कुराहरू मैले उठाइराखेको छु यो कुराहरूलाई त संसदमा ल्याएर उठाएर यसको एउटा निर्क्योल गर्नको लागि प्रतिपक्ष लाग्नु पर्थ्यो उहाँहरू पनि। उहाँहरूले पनि त्यो काम किन हो गर्न सक्नु भएन प्रतिपक्षले? अनि संवैधानिक समितिहरू जुन छन् तपाईँको संवैधानिक निकायका समितिहरू, संवैधानिक निकायका समितिहरूले पनि आफूले भनेका कुराहरू नभइसकेपछि किन भएन त भनेर खोज खबर गर्नु पर्यो। एउटा कुरो त्यो पनि हुन सकेन भने सन्तुलन र नियन्त्रण नि तपाईँको सत्ताको जहिले पनि दुरुपयोग हुनसक्छ, यो कुरो यो तपाईँको चाहिँ निश्चित छ। सत्तामा आइसकेको एउटा हतियार हो त्यो। त्यो दुरुपयोग गर्न खोज्यो भने त्यसलाई नियन्त्रण गर्ने इकाइहरू पनि स्वतः निर्माण गर्नुपर्छ। हाम्रो संविधानमा स्वतः निर्माण भएका पनि छन्, एउटा प्रतिपक्षै हो, एउटा संसदीय कमिटीहरू हो। संसदीय कमिटीहरूले लेखेर दियो बेइमानी भएको छ भनेर प्रतिपक्षले त्यसलाई उठाउनु पर्थ्यो, उठाउन सकेन। अनि तपाईँको अब अख्तियार दुरुपयोग छ, हुन त हामीले भनेका छौँ अख्तियार दुरुपयोग हेर्दैछ भनेर, तर अख्तियार दुरुपयोगले पनि अब एउटा निष्पक्ष भएर अख्तियार दुरुपयोगले हेरेर आफ्नो त्यो सन्तुलन र नियन्त्रणको जुन सिद्धान्तलाई व्यवहारमा उतार्ने एउटा महत्त्वपूर्ण अङ्ग हो त्यो। अहिले केही समयदेखि नयाँ आयुक्त पनि आउनुभएको छ, अब उहाँहरूले पनि गरेर देखाउनु पर्यो, गरेर देखाउनु पर्यो। तर अब के छ भने यो भ्रष्टाचारको श्रृङ्खला दुईवटा हुन्छ हेर्नुहोस्, एउटा तेर्सो भ्रष्टाचार, एउटा भर्टिकल भन्छ कि माथिदेखि तलसम्म, एउटा चाहिँ होरिजेन्टल तपाईँको सिधा भ्रष्टाचार। अब माथिदेखि तलसम्मको भ्रष्टाचारमा सेटिङ मिलाउने भन्छ नि, जस्तो यो अहिलेको उसमा देखियो तपाईँको हवाईजहाज केन्द्रमा $1वाला कम्पनीलाई पैसा तिरेर मिलाएको देखियो र त्यहाँबाट आएको रकममा चाहिँ यहाँ कस कसले के के गरेका छन् त्यो सेटिङ मिलाएको हो त्यो। अब त्यो सेटिङ मिलाएकोलाई चाहिँ त्यसलाई नियन्त्रण गर्ने कसले त भनेर भन्दाखेरि अरू अङ्गहरू हुन्छन् राज्यले गरेको, जस्तो अख्तियार दुरुपयोग निवारण आयोग, संवैधानिक अङ्गहरू, यिनीहरू चाहिँ तपाईँको होरिजेन्टल भए, त्यस्तोलाई उनीहरूले सोध्न सक्ने भयो नि, त्यो सेटिङ मिलाएको खोइ म हेर्छु फाइल भनेर माग्न सक्यो भने नि। तेर्सो भ्रष्टाचारलाई नियन्त्रण गर्ने पनि तपाईँको यो सिधा यो होरिजेन्टल इन्स्टिट्युसन्सहरू हुन्छ भन्छु म तपाईँको। तेर्सोलाई भर्टिकल, होरिजेन्टललाई के भन्छ नेपालीमा हाम्रो सिधा नियन्त्रण गर्ने इन्स्टिट्युसनहरू हुन्छन्। त्यो इन्स्टिट्युसन्सहरू सक्रिय, त्यो इन्स्टिट्युसन्सहरू पनि कमजोर भयो भने तेर्सो भ्रष्टाचार नियन्त्रण गर्न पनि कमजोर हुने, भ्रष्टाचार पनि भएर जाने, त्यसलाई नियन्त्रण गर्ने इन्स्टिट्युसनहरू पनि संविधानले राखेका इन्स्टिट्युसनहरू पनि कमजोर भएर गयो भने त्यो बेलामा स्टेट के हुन्छ, माफिया स्टेट भन्ने त्यही हो। स्टेटको चरित्र चाहिँ माफियाको चरित्रमा जान्छ, लुटको छ।
हामी त्यहाँ पुगेका हौँ।
म त्योमा गएको भनेर त म भन्दिनँ, तर हामी त्यो बाटोमा लागेका छौँ अहिले बाटोमा, किनभने जहाँ पनि त्यो नियन्त्रण गर्ने ठाउँमा आफ्नो मान्छे राख्ने, मेरो मान्छे मेरो पार्टीको मान्छे हुनुपर्छ, गुणको दोषको आधार छैन, मेरो पार्टीको मान्छे हुनुपर्छ, भागबन्डा हुनुपर्छ, यति न्यायाधीश मेरो तर्फबाट, यति न्यायाधीश मेरो तर्फबाट, यति मान्छे मेरो तर्फबाट, यति मान्छे मेरो तर्फबाट भन्दाखेरि त तपाईँले त त्यो नियन्त्रण गर्ने इकाइहरू नै अब तपाईँको राजनीतिक नेताहरूको हातमा भयो नि त। अनि राजनीतिक नेताहरूलाई जेसुकै गर्नको लागि पनि डर भन्ने कुरा भएन नि, अहिले कसैलाई पनि डर छैन।
डाक्टर साहब, यो सबै कुरालाई नियन्त्रण गर्ने जनताको आशा दुई तिनवटा कुरासँग हुन्छ। एउटा, लोकतन्त्रमा प्रतिपक्षलाई छाया सरकारको रूपमा हेरिन्छ, यो असफल तपाईँले बताइसक्नुभयो, असफलै भयो, भद्र हुनुभयो।
अहिलेसम्म उहाँहरू साह्रै भद्र हुनुभयो।
किन भन्दा त्यहाँ मिलीभगत छ भन्ने त जनताले पनि लगभग बुझेको छ, यो आइराखेको पनि छ, त्यसैले भद्र हुनुभएको भन्ने आरोप पनि छ। अब त्यस पछाडि आशा गर्ने, जनताले आशा गर्ने ठाउँ भनेको अदालत, संवैधानिक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यिनै निकायहरूमा जनताले भर पर्नुपर्ने हुन्छ। मानवाधिकार आयोग यस्तै कुरामा भर पर्नुपर्ने हुन्छ। तर यी सबै बदनाम भइसके,
होइन, अहिले के भने होइन, असफलै भनेर नभनौँ।
असफल भइसके, यिनीहरूप्रति पनि जनताको विश्वास छैन।
जस्तो अब अदालतमा पनि अहिले जुन किसिमको आवाजहरू आइरहेका छन् नि, अब वरिष्ठ वकिलहरूले भनिरहेका छन् हामीलाई गएर चाहिँ त्यहाँ मुद्दा अब चाहिँ बहस गर्नको लागि हामीलाई लाज हुन्छ भनेर भने मतलब त्यहाँ हस्तक्षेप भयो, हस्तक्षेप भएर पार्टीको
होइन, मैले सोध्दैछु आशा गर्ने ठाउँ कहाँ क्या? विश्वास गुमिसकेपछि आशा गर्ने कहाँनिर त भन्ने कुरा आयो।
एउटा होइन। अब आशा गर्ने ठाउँ के भने अन्तिममा गएर के हुन्छ भनेर भनेदेखि जब यो निराशा बढ्दै जान्छ अनि यसले तपाईँको बिद्रोहको रूप लिन्छ। बिद्रोह भनेको बन्दुकै बिद्रोह भन्दिनँ म, यसले बिद्रोह भनेको तपाईँको चाहिँ सडकमा तपाईँको आलोचना हुन थाल्छ।
बन्दुकै पनि हुन सक्ला नि।
त्यो त भयो एकपटक, जस्तो 48 सालपछि भयो, यस्तै चरित्र हुँदाखेरि भयो होइन। तर अब मलाई लाग्छ के भनेर भनेदेखि त्यो त अन्तिममा हो, त्यो हतियारहरू, त्यो त अराजकताको स्थितिमा जान्छ त्यो बेलामा। तर मलाई लाग्छ यो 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 हुँदै हुँदै बढ्दै बढ्दै गयो भनेर भनेदेखि चाहिँ यो डेमोन्स्ट्रेसन्सहरू र सामाजिक असन्तुलनहरू तपाईँको सरकारले कमजोर भएर जाने, दुई तिहाईको सरकार झन् कमजोर भएर जाने, केही पनि गर्न नसक्ने, भ्रष्ट भनेर यसको नेताहरूको अनुहार चाहिँ तपाईँको चाहिँ राम्रो भएर देखिनुपर्ने ठाउँ नराम्रो भएर जाने। र जब जुन देशमा नेताहरूप्रति विश्वास घटेर जान्छ, जब त्यसको संस्थाहरूप्रति विश्वास घटेर जान्छ, अनि अराजकता सुरु हुन्छ। अनि अराजकतामा त्यो बेलामा जुनसुकै शक्तिहरू पनि, नेपाल हामी भारत चीन दुईवटा ठुल्ठुला शक्तिहरूको बिचमा हामी छौँ त्यो बेलामा। अनि तपाईँको देशमा जब तपाईँ सरकार कमजोर भएर जाने, अराजकता बढेर जाँदाखेरि अरू देशहरूले परोक्ष अपरोक्ष किसिमबाट चाहिँ नेपालमा खेल्ने ठाउँ चाहिँ हामी खडा गरिरहेका छौँ। चिन्ता त्यही थियो।
अब कूटनीतिज्ञहरूले एउटा चिन्ता गरेका छन्, यो सरकार उल्टो बाटोमा हिँडेको छ। कूटनीतिक हिसाबले पनि, राष्ट्रिय यो सामरिक महत्त्वका हिसाबले पनि यथार्थभन्दा उल्टो बाटोमा सरकार हिँड्यो भन्ने कूटनीतिज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। मुलुकको कूटनीति निजी क्षेत्रमा गयो, निजी क्षेत्रले कब्जा गरे भन्ने एउटा चिन्ता त्यतापट्टि छँदैछ। अर्को चिन्ता बाटो उल्टो गतिमा हिँडेको छ, सुई उल्टो घुमिरहेछ भन्ने आरोप पनि छ। कूटनीतिक रूपमा तपाईँ धेरै कुरा बुझ्नुहुन्छ, बताइदिनुहोस् न कहाँ छ यो मुलुक?
अब
छिमेकीसँगको सन्तुलन टोटल्ली बिग्रियो भन्ने चिन्ता कूटनीतिज्ञहरूले गरेका छन्। तपाईँले त्यस्तो महसुस गर्नुभएको छ छैन, या तपाईँको विश्लेषणले के भन्छ?
कूटनीतिक रूपमा हेर्नुहोस्, रणनीतिक रूपमा भन्छु म, हामीले भारत र चीनसित दुइटैको विश्वास आर्जन गर्न सक्नुपर्छ।
छ कि छैन अहिले?
सक्नुहोस् न, सक्नुपर्छ यो मानेमा कि यो सरकार जो छ हाम्रा आधारभूत हाम्रा चाहिँ राष्ट्रिय स्वार्थका कुराहरूप्रति संवेदनशील छ र त्यसलाई हाम्रा कुराहरू हाम्रा राष्ट्रिय हितलाई पनि यसले संरक्षण गर्न सक्छ भन्ने कुराको विश्वास चाहिँ दिन सक्नुपर्छ। एउटा सकारात्मक कुरा त मैले देखेको छु, त्यो चाहिँ के भनेदेखि नेपाल सरकारले अहिले चीनसित जुन प्रोटोकल, ट्रान्जिट प्रोटोकल गरेको छ, त्यो नेपालको राष्ट्रिय दूरदर्शी किसिमले राष्ट्रिय दृष्टिकोणले त्यो फाइदाजनक छ है। र त्यसलाई राम्रोसित नेपाल सरकारले कूटनीतिक रूपमा भारत र चीनसित राम्रोसित व्यवहार गर्न सक्यो भनेर भनेदेखि तिनटै देशलाई को आर्थिक सम्बन्धहरूलाई बलियो गर्नको लागि त्यसले मद्दत गर्न सक्छ। एउटा खुड्किलो चाहिँ त्यो गएको छ, त्यसलाई कतिसम्म व्यवहारमा लैजान सक्नुहुन्छ सक्नुहुन्न त्यो देखिँदैन, त्यो चाहिँ मलाई भन्न सक्दिनँ। त्यो गर्नको लागि के भनेदेखि तपाईँले भारतको पनि त्यतिकै विश्वास लिन सक्नु पर्यो हगि, र चीनसितको पारमान तँलाई म देखाउनको लागि म गर्छु भन्ने होइन, दुइटैको विश्वास लिएर यो दुइटैको हितको लागि पनि छ र नेपालको हितको लागि छ भन्ने वातावरण बनाउन सक्ने कूटनीतिक क्षमताको अहिले आवश्यकता छ अघि। त्यो उहाँले जान सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ यसै नभनौँ, सक्नुहोस् भन्छु म त, मेरो त शुभकामना त्यही छ। तर परराष्ट्र नीतिमा चाहिँ टाइम टाइममा फ्लिपफ्लप चाहिँ भएको छ। फ्लिपफ्लप भनेको मतलब जस्तो बिमस्टेकको सम्मेलनमा तपाईँको चाहिँ त्यहाँको चाहिँ सैनिक अभ्यासमा चाहिँ नेपालले भाग लिने भनेर चाहिँ एकपटक आयो होइन, आयो नि एकपटक त, फेरि त्यसको तुरुन्तै चाहिँ प्रधानमन्त्रीले हामी भाग लिँदैन भन्नुभयो। यस्तो फ्लिपफ्लप चाहिँ हुनु भएन, त्यो ठुलो देशले चाहिँ मार्क गरिराखेको हुन्छ। त्यो परराष्ट्र नीतिमा यस्तो फ्लिपफ्लप र केराकेटीपन चाहिँ देखिएको छ। अहिले जुन चीनसित भएको छ, त्यो चीनसित भएको चाहिँ तपाईँको सन्धिलाई प्रोटोकलमा जुन हस्ताक्षर छ त्यसलाई व्यवहारिक रूपमा लैजान सक्यो भने राम्रो हुन्छ। तर त्यसलाई लैजाँदाखेरि एउटा अर्को देशलाई देखाउनको लागि म त्यो गर्दैछु भन्ने किसिमबाट होइन, हामी तिनटैलाई कसरी मिलेर चाहिँ यसलाई फाइदाको लागि हामी लैजान सक्छौँ भन्ने वातावरण बनाउने चुनौती चाहिँ अहिले छ। त्यो गर्न सक्छन् सक्दैन त्यो त हेर्नुहोस्।
धेरैवटा प्रश्न उठेका छन्, जस्तो इन्डो पेसिफिक सैनिक कमान्डमा मुलुकलाई लाने कुरा, उत्तर कोरियालाई चाहिँ नाकाबन्दी गर्ने अमेरिकाको नीतिमा सहमति जनाउने परराष्ट्र मन्त्रीको कुरा र चीनको समृद्धिलाई रोक्न चाहने शक्तिसँग फरक किसिमको सम्बन्ध रहेको कुराले हामी सङ्कटमा छौँ, देश सङ्कटमा पर्दैछ भन्ने प्रश्न उठेको छ। यी मानिसहरू हावादारी हल्ला गरिरहेका छन् कि सत्य बोलिरहेका छन्?
होइन, मैले बुझेँ मैले फ्लिपफ्लप भनेको नि, जस्तो अब सरकारी पक्षको सत्ता पक्षले नै भेनेजुएलाको बारेमा उहाँहरूले शीत युद्धको भाषा बोल्नुभयो, त्यो आवश्यक थियो?
तपाईँले नढाँटी जनताले बुझ्ने गरी भनिदिनुहोस् त।
शीत युद्धकै भाषा हो नि, साम्राज्यवादी इधर उधर यो भन्ने त तपाईँ गइसकेको शीत युद्धको भाषा बोल्नुभयो। अब बोल्दाखेरि के भने त्यो उहाँ पार्टीको अध्यक्ष, एउटा पार्टीको अध्यक्षले त्यसो भन्नुभयो। त्यसो भन्दाखेरि चाहिँ तपाईँले अमेरिकासित सम्बन्धलाई कुन रूपमा हेर्नु भएको छ? साँच्चीकै विश्लेषण गर्नुभएको छ तपाईँहरूले? मैले त्यो विश्लेषण गरेको चाहिँ देखिनँ पटक्कै, किनभने अमेरिका त नेपालसित त 70 वर्षदेखिको पुरानो मित्र त हो नि त। नेपालमा सबभन्दा पहिले पाश्चात्य मुलुकहरू सम्बन्ध गाँस्ने मध्येको देश हो त्यो। भन्दाखेरि ठिक छ, आफ्नो राष्ट्रिय स्वार्थलाई त हेर्नुपर्छ, तर यो प्रस्तुति गर्दाखेरि पनि जुन किसिमको तपाईँको चाहिँ बेढङ्गी तरिका, वितण्डावादी भन्छु म, यो परराष्ट्र नीतिमा वितण्डावादी अभिव्यक्तिहरू, यस्ता अभिव्यक्तिहरू गरेर मैले चाहिँ नेपालले जुन किसिमको सन्तुलन, रणनीतिक सन्तुलन कायम राख्नुपर्ने, भारत, चीन र पाश्चात्य मुलुकहरूसँग रणनीतिक सन्तुलन कायम राख्न सक्नुपर्ने त्यो क्षमता चाहिँ देखिएको छैन। चिन्ताको विषय त्यही हो।
त्यो गम्भीर चिन्ताको विषय होइन
हो, चिन्ताको विषय हो। अब तर यथार्थ चाहिँ त्यही हो कि भन्दाखेरि सबै मित्र देशहरूलाई के हो नेपाल, यो यसले चाहिँ वास्तवमा हामी सबैले सित हाम्रा दृष्टिकोणहरूलाई हामीलाई विश्वासमा लिएर अथवा हाम्रा भन्नुहोस् न राष्ट्रिय स्वार्थहरूलाई पनि विश्वासमा लिएर समायोजन गरेर जान सक्छ नेपाल भन्ने बारेमा चाहिँ मलाई लाग्छ सबै देशमा चिन्ता, सबै देशले हेरिरहेछन् जस्तो लाग्छ अहिले मलाई नेपाललाई।
डाक्टर साहब? यो पाटो लगभग जनताले, आम दर्शकले यति स्पष्ट ढङ्गले तपाईँले बताइदिरहँदा धेरै कुरा पक्कै बुझिसक्नु भएको छ। हामी देशमा अब जनता गुमरामा बसेर कुनै पनि दुर्घटनाको सामना गर्नु नपरोस् भन्ने चाहन्छौँ। त्यो खोदल्ने प्रयास हामीले गरिरहेका छौँ। म तपाईँलाई यताको अब विकास र समृद्धिको कुरातिर अलिकति जोड्न चाहन्छु। लगानी सम्मेलन भयो तर उत्साहजनक देखिएन। नेपालप्रतिको विश्वास, राजनीतिप्रतिको विश्वास, यहाँको स्थिरतासँगको विश्वास नभएको हो कि त्यो वातावरण किन रोकियो होला तपाईँको विचारमा?
होइन, लगानी सम्मेलन भयो, लगानी सम्मेलनमा तपाईँको चाहिँ
यसका त्यत्रो उत्साह देखिएन नि।
छैन। लगानी सम्मेलनमा पहिले 2 वर्ष अगाडि 14 खरबको जति, 14-15 खरबको जति प्रतिबद्धता आएको थियो भनेको थियो नि, त्यो वास्तवमा किन आएन नेपालमा? त्यो प्रश्न सोध्नु पर्थ्यो नि तपाईँले। त्यो प्रश्न त कसैले सोधेको देखिनँ मैले। लगानी सम्मेलन गर्नलाई म फेरि बेठिक पनि भन्दिनँ, हेर्नुहोस् है, ठिक छ लगानी देशमा लिएर आउँ भनेर बेठिक गर्नुहुन्छ भने गर्नुहोस्, तर पहिले तपाईँले गरेर म यति हामी लगानी हामी चाहिँ नेपालमा ल्याउँछौँ भनेर भन्ने राष्ट्रहरू किन आएनन् नेपालमा? किन तिनीहरूले चाहिँ विश्वास गरिरहेका छैनन्? यहाँ बेढङ्गी कुराहरू के छ भने कहिले कहिले तपाईँ लगानी सम्मेलन एकातिर गर्नुहुन्छ, निजी क्षेत्रलाई आउनुहोस्, तपाईँ संसारभरिका मान्छे आउनुहोस् भनेर भन्नुहुन्छ। तपाईँ कहिले कहिले हाम्रो अर्थमन्त्रीजी भनिदिनुहुन्छ यो चाहिँ के भने जमिन भने सबै राज्यको हो भनिदिनुहुन्छ। नेपालको संविधानले भनिदिन्छ त्यो भन्नु मिल्छ? यहाँ त निजी सम्पत्ति त लाग्न पाइन्छ नि त, जमिन भने सबै राज्यको भनिदिनुहुन्छ कहिले कहिले, हकको अधिकार दिएको छ भने मतलब यो के हो?
पाइन्छ, संविधानले निजी सम्पत्तिको हकको अधिकार दिएको छ।
अनि तपाईँले एकातिर चाहिँ तपाईँले हामी समाजवाद उन्मुख पनि भन्नुहुन्छ, ठिक छ लेख्नुहोस् त्यो समाजवाद उन्मुख, तर व्यवहारमा चाहिँ तपाईँ बोल्दाखेरि कहिले कहिले यो निजी सम्पत्ति सबै राज्यको पनि भन्नु, सबै जमिन राज्यको पनि भन्नु भनेर भन्नुहुन्छ। भन्दाखेरि के भइराखेको छ यहाँ? यो वास्तवमा लगानी गर्न हुने ठाउँ हो यो? राजनीतिक रिस्क कति छ यहाँ? यो मान्छेले चिन्ता, लगानीकर्ताले, नेपालमा लगानी गर्नेहरूलाई, विदेशी लगानीहरूलाई यही चिन्ता हो तपाईँको। यहाँ नेपाल विदेशीलाई मात्रै, नेपालीहरूलाई पनि छ त्यो चिन्ता। त्यसैले नेपालीहरूमै पनि त्यो लगानीमा जुन उत्साह आउनुपर्ने हो त्यो आइरहेको छैन। र जुन किसिमबाट भ्रष्टाचार बढेर गएको छ त्यसले गर्दाखेरि अब हरेक तहमा, हरेक पग पगमा करप्सन नभइकन नेपालमा केही हुँदैन भन्ने किसिमको जुन भावना बढेर गएको छ नि त, त्यो भावना हटाउनु सरकारले सकेको छैन, आफ्नो क्रियाकलापै सकेको छैन। त्यही 30 किलो सुनको भन्नुहोस् न, कहाँ गयो त्यो? प्रधानमन्त्रीको फाइल गएर अड्क्या छ भन्छन्, के हो त त्यो? यो एनसेलको बारेमा यत्रो छुट दिँदाखेरि छुट त सरकारले दिएर रहेछ नि त एनसेललाई, त कसरी भयो त्यसको बारे कुनै कारवाही गर्न त सरकार तयार छ? इन्भेस्टिगेसन त हुनु पर्यो नि, कसरी भयो त्यो? यस्ता चाहिँ केही पनि नहुने। यही तपाईँको टुटेखेले काण्डमा कि इन्भेस्टिगेसन नहुने? अब बालुवाटार इन्भेस्टिगेसन नहुने
बालुवाटारकै कुरा छ, सिंहदरबारकै कुरा छ, रानी पोखरीकै कुरा छ।
कुरा छ भन्दाखेरि इन्भेस्टिगेसन नहुने किनभने आफ्नो सरकार चाहिँ मेरो मान्छे छन् भनेपछि यसले मेसेज के गएको छ भने तल्लो तहमा पनि के मेसेज गएको छ भनेदेखि गाउँपालिकामा पनि हाम्रो सरकार चाहिँ हामीले जे गरे पनि हुन्छ भने करप्सन चाहिँ डिसेन्ट्रलाइज भएर गएको छ कि करप्सन चाहिँ तलतिर अब माथिबाट तलसम्म यही बेला हो है। अब पछि चुनावमा आउँदाखेरि व्यवस्था गर्नुपर्छ, अब गाउँ गाउँमा जम्मा गर्ने प्रवृत्ति बढेर गएको छ कि यसलाई चाहिँ तपाईँको निराकरण गर्ने, यसलाई निराकरण गर्ने शक्ति, नैतिक साहस र हिम्मत त्यो चाहिँ अहिले प्रधानमन्त्रीमा देखिएको छैन।
प्रधानमन्त्री यति कमजोर किन हुनुभयो त?
अब कमजोर त कसरी भन्ने, उहाँ त दुई तिहाईको अब यत्रो तपाईँको चाहिँ शक्ति लिएर बसिरहेको छु भनेर उहाँको बारम्बार बारम्बार देखिराखेको छ।
नैतिक रूपमा कमजोर देखिनुभयो नि
तर जसरी देशलाई हाँक्नु पर्ने हो हाँक्न सक्नु भएको छैन। र एउटा कुरो के छ भनेदेखि भोलि तपाईँले, मैले भोलि चाहिँ मेरो घरमा कसैले चुरोट नखानु भनेर भन्ने हो भने होइन, मेरो घरमा चुरोट खान बन्द किनभने यसले क्यान्सर गर्छ भनेर भन्ने हो भने सबभन्दा पहिले चुरोट खान मैले बन्द गर्नुपर्छ। एक्जाम्पल मै बन्नुपर्छ, एक्जाम्पल उहाँ बन्नु पऱ्यो, एक्जाम्पल उहाँको पार्टीका नेताहरू बन्नु पऱ्यो। त्यस्तो देखियो भनेदेखि चाहिँ हामीले कारवाही गरेका छौँ भनेर चाहिँ जनतालाई चाहिँ विश्वास दिलाउन सक्नु पऱ्यो। त्यस्ता कर्मचारीहरूलाई हामीलाई कारवाही गरेका छौँ भनेर जोसुकै हुन्, हाम्रै पक्षका किन नहुन् अथवा चाहिँ हामीसित नजिक भन्ने किन नहुन्, तर हामी यो के खास ठोस मूल्य र मान्यता विरोधी जानलाई हामी छोड्दैनौँ भनेर त्यो देखाउन सक्नुहोस् न। त्यो हिम्मत मैले देखाएको छैन। समस्या त्यही हो। त्यसले गर्दाखेरि नेपालमा जे गरे पनि चल्छ यहाँ। र यहाँ अहिले ठुला ठुला व्यापारीहरू भन्नुहोस् न, व्यापारीहरू, कर्पोरेसनका व्यापारीहरू, उनीहरू वास्तवमा एउटा यस्तो छ, म उहाँहरूलाई चाहिँ ठुल्ठुला उहाँहरूलाई नेपालका नयाँ राणाजीहरू भन्ने गर्छु कि पहिले राणाजीको समयमा हुन्थ्यो नि भाइ भारदारहरू भने जस्तो, शक्ति उहाँहरूको हातमा छ अहिले वास्तवमा।
डाक्टर साहब। यो विकास समृद्धिका ठुला ठुला कुरा गरेको छ यो सरकारले। जनता दुध नबिकेर, किसानका चामल के अरे उखु नबिकेर, किसानको चाहिँ तपाईँको वस्तुभाउ नबिकेर, किसानले चिया रोपेको चिया नबिकेर सडकमा फाल्ने स्थिति अहिले पनि छ। जमिनको सार्वजनिक सम्पत्ति निजीकरणमा बदलिने क्रम तीव्र छ तलदेखि माथिसम्म। हामीले बालुवाटार मात्रै हेरिराखेका छौँ, तर गाउँ क्षेत्रमा, दुर्गम दूरदराजका क्षेत्रहरूमा पनि यो समस्या बढिराखेको छ, पहुँचवालाहरू गरिरहेका छन्। यी सबै व्यथितिहरू हेर्दै जाँदाखेरि यो व्यवस्थामाथि प्रश्न उठ्छ कि उठ्दैन?
अनि व्यवस्था त जनताले चुनेर जाने व्यवस्था भनेको डेमोक्रेसीको प्रजातन्त्रको विकल्प भनेको सन्तुलन र नियन्त्रणसहित फेरि प्रजातन्त्रै हो, मैले देखेको मेरो बुझाइमा है। किनभने अरू तपाईँ अरू संसारमा हामीले देखेका छौँ, अरू विकल्पहरूमा तपाईँ जान खोज्नुहुन्छ भनेर भन्दाखेरि पनि त्यहाँ पनि फेरि विकृतता आइहाल्छन्। प्रजातन्त्रको विकल्प जुन हामीले अब अहिले भन्नुहोस् न, यसमा बरु जसरी चुनावमा खर्च हुने बेपत्तो बढेर गएको छ अहिले। चुनावमा लड्नु पऱ्यो भने एउटा प्रतिनिधि सभामा लड्नु पऱ्यो भने 5 करोड 6 करोड 4 करोड 5 करोड खर्च गर्नु नर्मल भएको छ। यसलाई कसरी नियन्त्रण गर्ने भन्नेपट्टि हामी जान सक्नु पऱ्यो, यसलाई सुधार्नेपट्टि नि। जस्तो म हुँदाखेरि एकपटक मैले गरेको थिएँ तपाईँको, म अर्थमन्त्रीमा 2059-60 सालमा हुँदाखेरि मैले के चुनाव लड्नको लागि पैसा चाहिन्छ तपाईँको, पार्टीलाई पैसा चाहिन्छ। पैसा नभइकन कुनै पार्टी पनि चल्दैन, एक दलीय पार्टी पनि चल्दैन। एक दलीय शासन भएको देशमा पनि पार्टीले त चाहियो नि पैसा त। मैले के भनेको थिएँ भने त्यो बेलामा कि जुन पार्टीले जति मत ल्याएको छ एक मतको लागि यति रुपियाँ दाम, 10 रुपियाँ दिनुहुन्छ कि 20 रुपियाँ दिनुहुन्छ कि, मतको आधारमा तपाईँ त्यो पार्टीलाई पैसा दिनुहोस्, पार्टी चलाउनुको लागि भनेर राज्यले सपोर्टै गर्नुपर्छ। र चुनावमा तपाईँले के गर्नुहोस् भने चुनावको लागि पनि भनेर तपाईँले चाहिँ त्यो मतको आधारमा तपाईँले पैसा दिनुहोस्, नम्बर 1। र नम्बर 2, यहाँका व्यापारी जसले पैसा दिन चाहन्छ पार्टीलाई त्यसले खुलाउनु पर्ने, खुलाएन भनेदेखि त्यो अपराध ठहरिने, र खुलाएर उसले दियो भनेदेखि त्यसलाई ट्याक्समा चाहिँ त्यसलाई मिना पनि गरिदिने। व्यापारीहरूलाई त्यो भनिदिनुहोस्, भोलि तपाईँ 2 करोड रुपियाँ दाम म यो पार्टीलाई दिन्छु भनेर दिनुभयो भने तपाईँ ट्याक्समा मिना गरिदिनुहोस् न, तर देखिनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो। त्यसरी पारदर्शी तरिकाले एउटा जाउँ, एउटा सुधार गरेर जाउँ भन्दाखेरि त्यो बेलामा मलाई तपाईँको चाहिँ प्रतिक्रियावादी भनेर भन्यो कि ठुल्ठुला अहिलेका जुन नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो प्रतिक्रियावादीहरूको उहाँहरूले कोही सुधार गरे कोही त अहिले त के हो भनेर भनेदेखि टेबल मुनतिरबाट पैसा लिने, टेबल मुनतिरबाट पैसा लिने र अनि आफू सत्तामा आइसकेपछि उनीहरूको स्वार्थको पूर्ति गरिदिने। त्यसले गर्दाखेरि त एउटा त के भनेदेखि यो एउटा केही ठुला व्यापारी र ठालुहरूले चलाएको शासनको रूपमा अब हामी जान थालेछौँ। त्यसलाई नियन्त्रण गर्ने, त्यो नियन्त्रण गर्ने प्रवृत्ति चाहिँ मैले चाहिँ देखेको छैन र अहिले नेपालले खोजेको त्यस्तै नेता हो जसले त्यो नियन्त्रण गर्नको लागि आँट गर्न सकोस्।
हामीले नेतृत्व पाएनौँ।
अहिले चाहिँ देखेको छैन। मैले चाहिँ वास्तवमा मैले तपाईँले म भन्छु, तपाईँको केपी शर्मा ओली प्राइम मिनिस्टर भएर जब भारतले नाकाबन्दी लगायो त्यो बेलामा हामीले उहाँलाई ठुलो साथ दिएका थियौँ। उहाँले लिएको स्ट्यान्ड ठिक पनि थियो, साथ दिएको हो हामीले। र हामीलाई के आशा थियो भनेर भन्दै हो, दुई तिहाईको जग त्यो जनताले साथ पनि दिए, दुई तिहाईको जग।
आज दुई तिहाईको जग पनि त्यसैको आधार हो नि।
तर आइसकेपछि अहिले के देखिरहेको छ भनेदेखि त उहाँ त तपाईँको जो जोगी आउँछन् कि काने चिरेका भनेको छ, त्योभन्दा केही पनि फरक रहन्छ त। त्यसले गर्दा देशमा एउटा नैराश्यतापछि बिस्तारै तपाईँको चाहिँ मान्छे प्रश्न सोध्छ अनि बिद्रोहमा जान्छ। अब हामी त्यो जान सक्ने स्थितिमा चाहिँ त्यो स्थितिमा हामी पुग्यौँ भने त्यो दुर्भाग्य हुन्छ देशको लागि, किनभने हामी एउटा टापुमा बसिरहेका छैनौँ, हामी दुईतिर ठुल्ठुला शक्ति राष्ट्रहरू छन् जो आफ्नो स्वार्थ पनि यहाँ हेरेर बसिरहेका छन् र हामी कमजोर भयौँ, हाम्रो एकतामा कमजोर भयो भनेर भने, हाम्रो अर्थतन्त्र कमजोर भएर गयो भनेर भने त्यो बेलामा राष्ट्रै कमजोर हुन्छ।
डाक्टर साहब, तपाईँ अर्थमन्त्री पनि भइसक्नु भएको, अर्थविद नै हुनुहुन्छ। वास्तवमा अर्थतन्त्रलाई सन्तुलन गर्ने कुरामा पनि सरकार चुको, यो त सत्य हो नि।
सरकारले केमा गयो भने तपाईँको सरकारको चाहिँ पुराना व्यथितिहरूलाई नियन्त्रण गर्न गएन। जस्तो तपाईँ मैले भन्छु नि, असार महिनामा धेरै खर्च हुन्छ, असारे विकास भन्छ नि, असारे महिनामा धेरै खर्च हुन्छ।
सरकार त्यहीँ चुको।
उहाँहरू एक वर्ष भइसक्यो कुनै सुधार गर्नुभएको छ उहाँहरूले? अहिले पनि त्यही हो, अब अहिले पनि खर्च भएको छैन। अब 15-20 दिन 25 दिनमा अरबौँ अरबौँ खर्च हुन थाल्छ, निकासा हुन थाल्छ, ठेकदारलाई तिमीलाई दिन थाल्छ।
जो आधी उधी संरचना बनेका छन् बाढीले लगाउँछ, फेरि सुरुवात त्यहीँबाट हुन्छ।
भन्दाखेरि त्यो आर्थिक वित्तीय जुन व्यथिति हो नि, त्यो वित्तीय व्यथितिमा नियन्त्रण गर्ने कुनै पनि तपाईँको चाहिँ शैली देखिएको छैन। हाम्रो उसले तपाईँले यसको बारेमा त अब हाम्रो दिल्ली खनालजीले गर्नुभएको छ नि पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्टको, उहाँसित गएर सोध्नुहोस् न, उहाँले भन्नु होला सायद।
डाक्टर साहब, यो जस्तो जतैतिर निराशा छ क्या, सबैभन्दा विकसित मुलुक र सम्पूर्ण मुलुकहरूको पुँजी व्यवस्थापनलाई व्यवस्थित गर्ने कुरामा पुँजी बजारलाई मुख्य रूपमा हेरिन्छ। अहिले नेपालको चाहिँ सबैभन्दा धराशायी स्थिति छ।
मान्छेमा निराशा छ, मान्छेमा गर्न सक्दैन यिनीहरूले।
पुँजीलाई सन्तुलन गर्ने सबैभन्दा ठुलो बजार भनेको त पुँजी बजारले हो नि नियन्त्रण गर्ने, तर त्यो नै धराशायी बन्दाखेरि पनि अर्थमन्त्री चाहिँ ब्याजमा लाएर पैसा खानुपर्छ ब्याङ्कमा राखेर भन्ने शैलीले प्रस्तुत हुनु भइराखेको छ।
हो
अब यो कुराको डामाडोललाई पनि तपाईँले हेरिराख्नु भएको छ। यता राजनीतिक चिजबाट बिग्रिने कुराहरू पनि बिग्रिराखेका छन्, जनतामा निराशा बढिराखेको छ। अब मानिसहरू नागरिक बिद्रोह र त्यो विद्रोहले निर्माण गर्ने नागरिक सरकारको निर्माणको अर्को विकल्प छैन भनिरहेका छन्।
होइन, यो तपाईँको नागरिक यो के भनेदेखि तपाईँले अब यसको पनि तह तह हुन्छ।
यो सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, मैले देख्दाखेरि तह तह हुन्छ। त्यो विकृतिहरू आइसकेपछि त्यसको लागि वार्निङ गरेर त्यसको लागि जनता सडकमा उठिसकेपछि सरकार सचिएर पनि जान सक्छ। यो त एउटा तपाईँको चेक एन्ड ब्यालेन्स जानु पनि सक्छ। तर त्यो नगएर आफ्नै तरिकाले गयो भनेर भनेदेखि विद्रोहले अर्को रूप लिन्छ तपाईँको।
होइन, जान सक्छ भन्ने तपाईँको आशावादी एउटा देशभक्त नेता हुनुको नाताले पनि मुलुक अस्थिरता हुनु हुँदैन, एकता हुनुपर्छ र मात्रै बलियो हुन्छौँ भन्ने कोणबाट तपाईँले कुरा राख्ने एउटा कुरा भयो, सबै नागरिकले सचेत भएर सोच्ने एउटा कुरा भयो, तर विकृति त सत्य हो नि।
हो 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 हो
फेरि
सत्य हो। अब त्यो विकृतिलाई प्रधानमन्त्रीजीले चाहिँ अब म अरूलाई पनि भन्न चाहन्न, अब किनभने उहाँले सबै शक्ति आफै हातमा लिएर राख्नु भएको छ अहिले, होइन? राजस्व अनुसन्धान उहाँकै हातमा छ, गुप्तचर उहाँकै हातमा छ, कति 5 अरब 6 अरब कति अरबभन्दा योजना भयो भने उहाँले नै चाहिँ निर्णय गर्नुपर्ने भने उहाँले सबै शक्ति केन्द्रीकरण गरेर राख्नु भएको छ हेर्नुहोस् अहिले। त्यस कारण he has to be responsible. यो विकृतिको लागि चाहिँ अब रेस्पोन्सिबल कसलाई त? उहाँको सरकार नेताको उहाँ हो। He is the man who is responsible. त्यसैले नसक्ने हो भने विकल्प खोजेर बरु हिँड्दै हुन्छ, छोडिदिए हुन्छ अरूलाई। नसक्ने हो भने उहाँकै पार्टीमा होला नि अरू, थाहा छैन मलाई। तर गर्ने हो भनेर भनेदेखि चाहिँ खालि उखान टुक्का र गफ गरेर अब देश मान्छेले चाहिँ पत्याउनु छोडेको छैन है। यो यथार्थलाई चाहिँ उहाँले बुझ्नुपर्छ।
सबै कुरालाई नजिकबाट हेर्नुभएको छ, एउटा राजनीतिक शक्तिको नेतृत्व तपाईँले गरिराख्नु भएको छ, तपाईँ पनि पार्टीको अध्यक्ष हुनुहुन्छ।
तपाईँको पार्टी चाहिँ के गर्दैछ यो सबै कुरा देखेर पनि किन रमिता हेरिराख्नु भएको छ?
होइन, हामी हेर्नुहोस्, हाम्रो संसदमा हाम्रो उपस्थित छैन, यो यथार्थ हो। र हामीले त्यो बेलामा चुनावको बेलामा हामीहरूको बिचमा एकता हुन सकेन। अब हामी गल्ती गऱ्यौँ भन्नुहोस् न, हामी सबैले गल्ती गऱ्यौँ, त्यसमा मैले मात्रै सबै ठिक छु भनेर पनि भन्दिनँ म, त्यो गल्ती गऱ्यौँ। त्यसले गर्दाखेरि चुनावमा जुन शक्तिको रूपमा हामी आउन सक्थ्यौँ त्यो मौकालाई हामीले गुमायौँ र हाम्रो शक्ति अहिले छैन। तर त्यसको मतलब हामी फेरि एकता पनि गर्न खोज्दैछौँ, मिलिराखेका पनि छौँ। र त्यसको साथसाथै यी देखिएका कुराहरूलाई आवाज उठाउनको लागि चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त अहिले जुन पशुपति शमशेरजी हामीहरू भएको छौँ, हामीहरूले चाहिँ यी विकृतिहरूलाई आवाज उठाउनको लागि हामीले कुनै कसर राखेका छैनौँ। हाम्रो शक्तिले भ्याएसम्म हामी गर्छौँ पनि र यी मुद्दाहरूलाई लिएर हामी आन्दोलन गर्नु पऱ्यो भने हामी जान्छौँ। तर आन्दोलन गर्नुको मतलब कसैप्रति नकारात्मक गएर ध्वंसको लागि होइन कि आन्दोलन गर्नुको मतलब यो बिग्रिएको बाटोबाट सचियोस् भन्नको लागि हो तपाईँको मतलब। किनभने आखिर देश सचिएर राम्रोसित गयो भनेदेखि त राजनीति गर्ने राजनीतिक कर्मीलाई पनि त गर्ने त्यही यही हामीले यही देशमा न हो, बनाउने यही देशमा हो भने कसैप्रति दुराग्रह राखेर होइन। तर तपाईँहरूले जुन अहिले चाहिँ एक किसिमले देशलाई चाहिँ एउटा राणा शासनको समयमा श्री तीनको शासन जस्तो हामी दुई तिहाई सम्बन्धी घमण्डले ओतप्रोत भएर श्री तीनको शासन जस्तो गरेर लैजान खोज्नु भएको छ, त्यसलाई नियन्त्रण गर्न चाहिँ अब हाम्रो तर्फबाट हामीले जति सके हामी उठ्छौँ, तपाईँको उठ्दै पनि छौँ र उठ्छौँ पनि। अब
धेरै मानिसहरूले अर्को आशंका पनि गरेका छन्, कस्तो भने यो निराशा चाहिँ अब हिजोकै ठिक भन्नेतिर पोखिन सक्छ र हामी 46 वरिपरि फर्किने, अझ त्योभन्दा अझै अगाडितिर पुग्न सक्ने खतरा पनि छ भन्छन्।
होइन, हेर्नुहोस् यो के भने, हेर्नु यो के भने यो युग भनेको जनताको सार्वभौमिकताको युग हो यो।
त्यस्तो खालको सम्भावना छ।
यो यथार्थतालाई चाहिँ कसैले भुल्नु हुँदैन। जनताको सार्वभौमिकताको युग हो र शासनमा जानेले जनताको वैधानिकता पाउनुपर्छ, त्यो पनि यथार्थ हो, त्यो बुझ्नु हुँदैन। यो प्रिन्सिपल्सहरूलाई चाहिँ तपाईँले कहिले नजरअन्दाज गर्नु हुँदैन। तर यो प्रिन्सिपल्स अन्तर्गत पनि तपाईँको विकृति भयो भने त्यो विकृतिको विरुद्ध लड्नुपर्छ त्यहीँभित्रै बसेर।
अब
अब विकृति बढ्दै गयो, अराजकता बढ्दै गयो भने त्यो बेलामा स्थितिले के लिएर आउँछ त्यो तपाईँले पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सक्दिनँ। तर देश अस्थिर हुने, अराजक हुने स्थिति नआओस्, हामी यो देशको एकता, यसको देशको समृद्धि चाहनेहरूले त्यस्तो स्थिति नआओस् भनेर हामीले चाहिँ काम गर्ने हो।
नआओस् भनेर गर्ने, त्यस्तो स्थिति नआओस् भनेर गर्ने राप्रपा संयुक्तको अहिलेको तत्कालको कार्यक्रम के हो?
अहिले तपाईँको म तपाईँलाई जे भनिराखेको छु, अहिले जति भनिराखेको छु नि, मैले कसैप्रति द्वेष र आक्रोश राखेर भन्ने छैन, पटक्कै छैन। त्यो स्थिति नआओस् भन्नको लागि नै हो यो अभिव्यक्ति। र राप्रपा संयुक्तले हामीलाई यी कुराहरूलाई लिएर हामी तपाईँको पार्टीको सङ्गठन गर्दैछौँ, गाउँपालिका गाउँपालिकामा गर्दैछौँ, जान्छौँ र यी कुराहरूलाई लिएर हामी सडकमा उत्रन्छौँ।
अहिले एउटा समस्या प्रवृत्ति के देखिएको छ भने जो यो सुधार हुनुपर्छ, यो व्यथिति रोकिनुपर्छ, सरकार सुध्रिएर व्यवस्थित ढङ्गले जनताका आवाजहरूलाई सम्बोधन गरेर जानुपर्छ, राष्ट्रका गरिमा र महत्त्वलाई बुझेर काम गर्नुपर्छ भनेर जसले अभियान सञ्चालन गर्छ नि उसैमाथि यो राज्य जाइलागेको स्थिति छ। जस्तो विजय लामा नेपाल वायु सेवा निगम सुधार्नुपर्छ भनेर उनले आवाज उठाए, उनलाई निलम्बन गरियो प्रवक्ताबाट। प्रेम सन्जेल भ्रष्टाचार विरुद्ध तीव्र ढङ्गले उहाँले सङ्घर्ष गर्नुभयो, उहाँलाई नै उल्टो भ्रष्टाचारको अभियोगमा अहिले अख्तियारमा मुद्दा छ। यो खालको प्रवृत्ति
यो तपाईँ के भने आफ्नो विरुद्ध आफ्नो गल्ती छ कि भनेर कसैले भन्यो भने त्यसलाई सुन्न नसक्ने जुन असहिष्णुताको प्रवृत्ति हो, यो असहिष्णुताको प्रवृत्तिले त उहाँहरूलाई नै खसाल्छ। त्यो खसाल्दाखेरि उहाँहरू मात्र खसाल्ने होइन, कस कसलाई खसाल्ने हो, देशलाई कहाँ पुर्याउनु हो, चिन्ता त्यति मात्रै हो। बुझ्नुभयो? अहिले हामीले जे भनिरहेका छौँ नि, म तपाईँलाई भनिरहेको छु नि, मैले कसैप्रति दुराग्रह आग्रह राखेर गरेकै छैन यो कुरा। तर यो देशको नागरिकको हैसियतले यो माटोमा बस्ने, यो नेपालमा बसेर चाहिँ यही देशमा जन्मेर यही देशमा म अन्त हुने, मेरो अन्त हुने अभिलाषा भन्नुहोस् न, अठोट पनि त्यही हो। त्यो परिवेशमा चाहिँ यो देशमा देखिएको कुरामा यो बोल्नुपर्छ र यसमा सक्रिय हुनुपर्छ भनेर हामी लागिरहेका छौँ भने त्यसलाई गलत तरिकाले बुझेर त्यसलाई जाने हो भने त्यसको मुकाबला गर्न हामी पनि तयार छौँ, डर छैन हामीलाई।
डाक्टर साहब कतै न कतै आशाको दियो बालेरै तपाईँले अभिव्यक्ति दिनुभयो, तर धेरै मानिसहरू निराश भएका छन्, धेरै बुद्धिजीवी विश्लेषकहरू अहिले निराश छन्। जाँदा जाँदै आम जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, समस्याहरू छन्, हाम्रो राष्ट्रको अस्तित्वको समस्याहरू पनि छन्। अस्तित्व यो मानेमा कि हामी यसरी बिग्रेर गयौँ, भत्केर गयौँ, हामीमा कलह बढ्दै गयो भनेर भने हामी कमजोर, नेपाल राज्य कमजोर भएर गयो भनेर भने त्यो बेलामा निश्चित रूपमा हाम्रा दुई ठुल्ठुला शक्तिहरूको द्वन्द्वको ठाउँ पनि हुनसक्छ। त्यो नहोस् भनेर भन्नको लागि सत्तामा बस्नेहरूले आफूलाई जुन जनताले म्यान्डेट दिएको छ त्यो अनुसार काम गर्नु पर्यो, भागबन्डाको संस्कृति जोड्नु पर्यो र भ्रष्टाचार गर्ने तपाईँको जोसुकै आफ्नो मान्छे होस् त्योसित चाहिँ म त्यसलाई चाहिँ नियन्त्रण गर्न मेरो पार्टीको जोसुकै होस् तयार छु भनेर तपाईँले देखाउन सक्नु पर्यो, नमुना बनिदिन सक्नु पर्यो। त्यो नेतृत्व गर्न नसक्ने हो भनेर भनेदेखि नेपाली जनतालाई बिद्रोह गर्ने सिवाय अरू विकल्प रहँदैन।
अहिले नागरिकताबारे केही भन्नुहुन्छ कि नागरिकता वितरणको कुराबारे?
अहिलेको नागरिकता वितरणको बारेमा, यसको बारेमा हाम्रो पार्टीले अध्ययन गर्दैछ, तपाईँको गर्दैछ। अघि एउटा ठोस ओपिनियन चाहिँ हामी लिएर आउँछौँ।
नागरिकता संशोधन विधेयक पारित गर्ने एउटा कुरा छ,
मूल कुरा हामीलाई अहिले चाहिँ सबभन्दा आपत्ति लाग्यो के भने विधेयक लगेर तपाईँ चाहिँ संसदमा हाल्ने, यताबाट परिपत्रको शासन हो यो भने मतलब कानुनी शासन नभएको भने यही हो।
यताबाट परिपत्र गरेर नागरिकता बाँड्ने,
कसैले पनि कानुनमा विश्वास छैन। अब
अनि विदेशीलाई कुरो कुरो नागरिकता दिने काम भइरहेछ अहिले,
परिपत्रको शासन, अब परिपत्रबाट फलानु फलानु गरिदिनु भनेर चाहिँ ठिक ठिक बेठिक आफ्नो ठाउँमा होला रे, तर तपाईँले परिपत्रबाट चलाउनु पाउनुहुन्छ जब कि तपाईँको संसदमा चाहिँ विधेयक आइरहेको छ, संसदको अपमान होइन त्यो भने त्यो त तपाईँको श्री 3 को शासन भएन यो।
यसको प्रतिवाद गर्नुहुन्छ तपाईँहरू?
प्रतिपाद हामीले परिपत्र शासन हुँदैन भनेर हामी गरेका पनि छौँ र गर्छौँ पनि।
धन्यवाद, हामीलाई अमूल्य समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।